नयाँ पुस्ताले राजनीतिमा चासो दिएको विषयलाई चाहिँ त्यो सरकारले पवित्र उद्देश्यका साथ स्थान दिएको थियो भनेर भन्नुहुन्छ।
हो, त्यो हो।
तर विरोधीहरूले अथवा तपाईँका आलोचकहरू भनिरहेका छन्, पवित्र उद्देश्य बोकेर माग गर्न शान्तिपूर्ण जुलुस गरिरहेका नव युवामाथि विभत्स गोली प्रहार गरेर 21 जनालाई विभत्स तरिकाले हत्या गरियो र त्यसको दोष चाहिँ तपाईँको पार्टीका अध्यक्ष तत्कालीन प्रधानमन्त्रीले लिनुपर्छ र चुनावको मुख्य एजेन्डै त्यही बनाइएको छ।
होइन, त्यस महेन्द्र ए महेन्द्र होइन, महेन्द्र तपाईँको म त्यही उसमा आउँदैछु।
अहिले देख्नुभयो होला नि। पक्का।
तपाईँको मुभमेन्ट चाहिँ त्यहाँ बानेश्वरसम्म आयो। त्यो बानेश्वरबाट ब्यारियर तोक्ने त चाहिँ तोड्नेसम्मको चाहिँ आन्दोलनको, किनकि त्यसको आन्दोलनमा जानको निम्ति उक्साउने काम चाहिँ कसको भएको थियो चाहिँ तत्कालीन काठमाडौँ महानगरपालिकाको मेयर, अहिले राजसभाले प्रोजेक्टेड गरेको प्रधानमन्त्रीको उम्मेदवार बालेन्द्र शाहजीको फेसबुकबाट त्यहाँ तपाईँको चाहिँ उपस्थित हुनको निम्ति आह्वान गरिएको थियो, तर उहाँ उपस्थित हुनुभएको थिएन। उहाँको नाममा को उपस्थित भएको थियो? तत्कालीन समयमा हामी नेपाल भन्ने संस्थाको प्रतिनिधित्व गर्ने सुदन गुरुङजी आज राजसभाको तर्फबाट उम्मेदवार गोर्खा एकमा हुनुभएको छ। त्यो आन्दोलनले पुलिसको ब्यारेड तोक्यो, पुलिसको ब्यारेड मात्र चाहिँ तोडेन। त्यो आन्दोलनले भोलिपल्ट तपाईँ त्यत्रो चाहिँ तपाईँको चाहिँ भौतिक सम्पदा चाहिँ सम्हार गर्यो।